नमस्कार, आज मिति 2073 साल माघ 16 गते आइतबार, तदनुसार जनवरी 29 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनसँग सम्बन्धित सबै विधेयकहरू संसदबाट आगामी सोमबार पारित हुने सभामुख अन्सारी घरतीको भनाई, कुलमान घिसिङलाई उचित जिम्मेवारी दिने मौकाको खोजीमा प्रधानमन्त्री दाहाल, सरकारले निर्वाचन गर्न नचाहेको नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष नेम्वाङको आरोप र वातरोग मुटु रोगको सम्पूर्ण उपचार अब निशुल्क आदि विषयमा चर्चा गर्नेछौँ। सभामुख अन्सारी घरतीले निर्वाचनसँग सम्बन्धित सबै विधेयकहरू बृहस्पतिका संसदबाट आगामी सोमबार पारित हुने बताउनु भएको छ। नेपाल मगर विद्यार्थी संघ मोरङको लेटाङमा आयोजना हुने 9 राष्ट्रिय महाधिवेशनमा भाग लिन जाने क्रममा विराटनगर विमानस्थलमा सभामुख घरतीले पत्रकारहरूसँग कुरा गर्दै संविधान कार्यान्वयनका सन्दर्भमा हुने निर्वाचनको विषयमा दलहरूबीच कुनै मतभिन्नता नरहेको बताउनु भएको हो। सबै राजनीतिक दलको सर्वसम्मतिमा निर्वाचन सम्बन्धी विधेयक फटाफट पास हुनुले पनि यो कुरालाई पुष्टि गर्दछ भन्दै सभामुख घरतीले राष्ट्र र जनताको हितका लागि आफ्नो अडानमा लचिलो हुने काम सबै राजनीतिक दलबाट हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 1-2 वर्ष यता आफू कुलमान घिसिङलाई उचित जिम्मेवारी दिने मौकाको खोजीमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँको टुडीखेलमा आयोजित सोनाम लोसर कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले नेपाल जलविद्युत र पर्यटनमा अथक सम्भावना बोकेको मुलुक भएको बताउनुभयो। लोड सेडिङको अन्त्य र विद्युतीकरण गरेर मात्र देशमा समृद्धि हासिल गर्न सकिन्छ भन्ने मेरो सोच हो। कुलमान घिसिङजीको क्षमता र इमान्दारितालाई मैले विगत 1-2 वर्ष यता नजिकबाट हेरिरहेको थिएँ। कति बेला मौका मिल्ला र उहाँलाई उचित जिम्मेवारी दिन सकिएला भन्ने मौकाको खोजीमा थिएँ। प्रधानमन्त्री भएपछि त्यो मौका मिल्यो। सरकारले उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनायो, दाहालले भन्नुभयो। आज उहाँले हाम्रो विश्वासलाई व्यवहारमा उतार्नु भएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जिम्मेवारी पायो भने जुनसुकै जाति र समुदायको व्यक्तिले पनि गरेर देखाउन सक्छ भन्ने कुरा तामाङको छोरो कुलमानजीले प्रमाणित गरेर देखाउनु भएको छ भन्नुभयो। नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष नेम्वाङले सरकारले निर्वाचन गर्न नचाहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो पत्रकारसँग कुरा गर्दै उहाँले सोही कारण निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारले आलटाल गरिरहेको आरोप लगाउनुभयो। सरकारले निर्वाचन सम्बन्धमा सार्वजनिक प्रतिबद्धता जनाएको भए पनि उहाँले निर्वाचन सम्बन्धी दुईवटा विधेयक ल्याएको भनेर जनतालाई भ्रमित गर्न खोजेको धारणा प्रकट गर्नुभयो। पुनः संरचना आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्नेमा सो नगर्ने काम संविधान विपरीत भएको भन्दै उहाँले सरकारको जिम्मेवारी वहन नगरी निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउनुभयो। साथै उहाँले 2074 माघभित्र तीनवटै तहको निर्वाचन हुनुपर्ने उल्लेख गर्दै निर्वाचनको वातावरण बिगार्न संविधान संशोधनको विधेयक सरकारले ल्याएको विचार समेत प्रकट गर्नुभयो। लामो समयदेखि विभिन्न कारणले अवरुद्ध हुँदै आएको हेटौडा कुलेखानी सिउचाटार 132 केबी क्षमताको प्रसारण लाइन हिजोदेखि सञ्चालनमा आएको छ। भारतबाट आयात भएको विद्युत काठमाडौँ ल्याउने महत्त्वपूर्ण प्रसारण लाइनको रूपमा रहेको सो प्रसारण लाइनको महत्त्वपूर्ण खण्ड गत पुसको अन्तिम साता नै माता तीर्थमा जोडिसकेको थियो। माता तीर्थबाट सिउचाटार जोड्ने प्रसारण लाइनको खण्डमा पर्ने घर तथा आवास क्षेत्रमा रोकिएको काम समेत सम्पन्न भएको आयोजना प्रमुख केदार सिलवालले जानकारी दिनुभयो। उक्त प्रसारण लाइनबाट काठमाडौँमा बढी भएको विद्युत हेटौडा र त्यहाँ बढी भएको बिजुली राजधानी ल्याउन सहज भएको छ। राजधानीको वितरण प्रणालीमा पनि थप सुधार गर्ने हो भने दुईवटा महत्त्वपूर्ण प्रसारण लाइनले राजधानी जोडिएपछि त्यसले दिने सेवा समेत सहज हुने बताइएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सरकार समक्ष नुनको मूल्य बढाउन प्रस्ताव गरेको छ। सरकारले आफूलाई 35 करोड अनुदान दिए भाउ नबढ्ने साल्ट ट्रेडिङको शर्त छ। नुन आयात लागत भन्दा मूल्य निकै सस्तो भएको भन्दै साल्ट ट्रेडिङले प्रति किलो 7 रुपियाँसम्म मूल्य बढाउन प्रस्ताव गरेको हो। यदि साल्ट ट्रेडिङले माग गरे अनुसार मूल्य बढाउने निर्णय भएमा अब नुनको मूल्य 18 रुपियाँबाट बढेर प्रति प्याकेट 25 रुपियाँ पुग्नेछ। आपूर्ति मन्त्रालयमा साल्ट ट्रेडिङले नुनको मूल्य लागत भन्दा कम हुँदा संस्थानलाई वर्षमा 35 करोड रुपियाँ घाटा भइरहेको जानकारी गराएको छ। तर सरकारले यसबारे औपचारिक निर्णय भने गरेको छैन। आयोडिनयुक्त नुनको मूल्य बढाउन साल्ट ट्रेडिङले प्रस्ताव ल्याएकोले त्यसबारे अध्ययन भइरहेको आपूर्ति मन्त्रालयका सहसचिव तथा प्रवक्ता सूर्य प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
र सरकारले देशैभरि मुटु बाथ रोगको निशुल्क उपचार गर्ने भएको छ। गंगला राष्ट्रिय हृदय केन्द्रको 21औं स्थापना दिवसको अवसरमा स्वास्थ्य मन्त्री गगन थापाले मुटु रोगको उपचार सम्भव भएका देशभरिका सबै अस्पताल र स्वास्थ्य संस्थामा मुटुको बाथ रोगको निशुल्क उपचार गरिने घोषणा गर्नुभएको हो। घोषणा फागुन 1 गतेदेखि लागू हुनेछ। कार्यक्रममा मन्त्री थापाले यो रोगले खास गरी युवालाई बढी सताउने भएकाले पनि सरकारले बढी प्राथमिकतामा राखेर निशुल्क उपचार गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले गंगालाल अस्पताल परिसरमा बन्ने बहिरङ्ग तथा आकस्मिक सेवा भवनको शिलान्यास पनि गर्नुभएको छ। भवन 48 करोड लागतमा 3 वर्षभित्र बनाइसक्ने अस्पतालले जनाएको छ। हवस् तथा समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 16 गते आइतबार, तदनुसार जनवरी 29 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनसँग सम्बन्धित सबै विधेयकहरू संसदबाट आगामी सोमबार पारित हुने सभामुख अन्सरी घरतीको भनाई, कुलमान घिसिङलाई उचित जिम्मेवारी दिने मौकाको खोजीमा प्रधानमन्त्री दाहाल, सरकारले निर्वाचन गर्न नचाहेको नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष नेम्वाङको आरोप र बाथरोग मुटु रोगको सम्पूर्ण उपचार अब निशुल्क आदि विषयमा चर्चा गर्नेछौँ। सभामुख अन्सरी घरतीले निर्वाचनसँग सम्बन्धित सबै विधेयकहरू व्यवस्थापिका संसदबाट आगामी सोमबार पारित हुने बताउनु भएको छ। नेपाल मगर विद्यार्थी संघ मोरङको लेटाङमा आयोजना हुने 9 राष्ट्रिय महाधिवेशनमा भाग लिन जाने क्रममा विराटनगर विमानस्थलमा सभामुख घरतीले पत्रकारहरूसँग कुरा गर्दै संविधान कार्यान्वयनका सन्दर्भमा हुने निर्वाचनको विषयमा दलहरूबीच कुनै मतभिन्नता नरहेको बताउनु भएको हो। सबै राजनीतिक दलको सर्वसम्मतिमा निर्वाचन सम्बन्धी विधेयक फटाफट पास हुनुले पनि यो कुरालाई पुष्टि गर्दछ भन्दै सभामुख घरतीले राष्ट्र र जनताको हितका लागि आफ्नो अडानमा लचिलो हुने काम सबै राजनीतिक दलबाट हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 1-2 वर्ष यता आफू कुलमान घिसिङलाई उचित जिम्मेवारी दिने मौकाको खोजीमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँको टुडीखेलमा आयोजित सोनाम लोसर कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले नेपाल जलविद्युत र पर्यटनमा अथक सम्भावना बोकेको मुलुक भएको बताउनुभयो। लोड सेडिङको अन्त्य र विद्युतीकरण गरेर मात्र देशमा समृद्धि हासिल गर्न सकिन्छ भन्ने मेरो सोच हो। कुलमान घिसिङजीको क्षमता र इमान्दारितालाई मैले विगत 1-2 वर्ष यता नजिकबाट हेरिरहेको थिएँ। कति बेला मौका मिल्ला र उहाँलाई उचित जिम्मेवारी दिन सकिएला भन्ने मौकाको खोजीमा थिएँ। प्रधानमन्त्री भएपछि त्यो मौका मिल्यो। सरकारले उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनायो, दाहालले भन्नुभयो। आज उहाँले हाम्रो विश्वासलाई व्यवहारमा उतार्नु भएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जिम्मेवारी पायो भने जुनसुकै जाति र समुदायको व्यक्तिले पनि गरेर देखाउन सक्छ भन्ने कुरा तामाङको छोरो कुलमानजीले प्रमाणित गरेर देखाउनु भएको छ भन्नुभयो। नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष नेम्वाङले सरकारले निर्वाचन गर्न नचाहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो पत्रकारसँग कुरा गर्दै उहाँले सोही कारण निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारले आलटाल गरिरहेको आरोप लगाउनुभयो। सरकारले निर्वाचन सम्बन्धमा सार्वजनिक प्रतिबद्धता जनाएको भए पनि उहाँले निर्वाचन सम्बन्धी दुईवटा विधेयक ल्याएको भनेर जनतालाई भ्रमित गर्न खोजेको धारणा प्रकट गर्नुभयो। पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्नेमा सो नगर्ने काम संविधान विपरीत भएको भन्दै उहाँले सरकारको जिम्मेवारी वहन नगरी निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउनुभयो। साथै उहाँले 2074 माघभित्र तीनवटै तहको निर्वाचन हुनुपर्ने उल्लेख गर्दै निर्वाचनको वातावरण बिगार्न संविधान संशोधनको विधेयक सरकारले ल्याएको विचार समेत प्रकट गर्नुभयो। लामो समयदेखि विभिन्न कारणले अवरुद्ध हुँदै आएको हेटौडा कुलेखानी सिउचाटार 132 केबी क्षमताको प्रसारण लाइन हिजोदेखि सञ्चालनमा आएको छ। भारतबाट आयात भएको विद्युत काठमाडौँ ल्याउने महत्वपूर्ण प्रसारण लाइनको रूपमा रहेको सो प्रसारण लाइनको महत्वपूर्ण खण्ड गत पुसको अन्तिम साता नै माता तीर्थमा जोडिसकेको थियो। माता तीर्थबाट सिउचाटार जोड्ने प्रसारण लाइनको खण्डमा पर्ने घर तथा आवास क्षेत्रमा रोकिएको काम समेत सम्पन्न भएको आयोजना प्रमुख केदार सिलवालले जानकारी दिनुभयो। उक्त प्रसारण लाइनबाट काठमाडौँमा बढी भएको विद्युत हेटौडा र त्यहाँ बढी भएको बिजुली राजधानी ल्याउन सहज भएको छ। राजधानीको वितरण प्रणालीमा पनि थप सुधार गर्ने हो भने दुईवटा महत्वपूर्ण प्रसारण लाइनले राजधानी जोडिएपछि त्यसले दिने सेवा समेत सहज हुने बताइएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सरकार समक्ष नुनको मूल्य बढाउन प्रस्ताव गरेको छ।
सरकारले आफूलाई 35 करोड अनुदान दिए भाउ नबढ्ने साल्ट ट्रेडिङको शर्त छ। नुन आयात लागत भन्दा मूल्य निकै सस्तो भएको भन्दै साल्ट ट्रेडिङले प्रति किलो 7 रुपियाँसम्म मूल्य बढाउन प्रस्ताव गरेको हो। यदि साल्ट ट्रेडिङले माग गरे अनुसार मूल्य बढाउने निर्णय भएमा अब नुनको मूल्य 18 रुपियाँबाट बढेर प्रति प्याकेट 25 रुपियाँ पुग्नेछ। आपूर्ति मन्त्रालयमा साल्ट ट्रेडिङले नुनको मूल्य लागत भन्दा कम हुँदा संस्थानलाई वर्षमा 35 करोड रुपियाँ घाटा भइरहेको जानकारी गराएको छ। तर सरकारले यसबारे औपचारिक निर्णय भने गरेको छैन। आयोडिनयुक्त नुनको मूल्य बढाउन साल्ट ट्रेडिङले प्रस्ताव।